I love you लेख्नु भएको थियो उहाँले होइन।
खै के भएर भनिहाल्यो उहाँले, सिरियस सिरियस सोचिहाल्नु भएछ।
के भएर ल।
नबोलौँला भनेर भनेको, अब यता दुईजनै रुवाबसी चल्न थाल्यो नि।
भेटिएर छुट्नु भन्दा नभेटिएकै जाति हुन्थ्यो,
साँचो माया त्यो हो जसले कुनै अपेक्षा राख्दैन। मुना मदन, राम सीता, शाहजहाँ अनि मुमताज, लैला मजनू, सलिम र अनारकली, रोमियो र जुलिएट, यी प्रख्यात प्रेम जोडीहरूको कथा तपाईँ हामीले सुनेका अनि पढेका छौँ। तर आज झापाको सुरुङ्गाबाट तपाईँ हामीले नसुनेको नदेखेको यो उदाहरणीय प्रेम जोडीको कथा, व्यथा अनि माया प्रेम देखाउन झापाको सुरुङ्गाबाट यो भिडियो बनाउँदैछौँ।
तिमी बिना कसले पो बुझ्छ र हो दिलको भाषा यो।
भक्त असाध्यै मिठो स्वरको धनी छन्। उनी यही आवाजको माध्यमले ठुला अनि साना स्टेजको मार्फत धेरै दर्शकहरूमाझ परिचित पनि छन्। तर आज हामी यो भिडियोमा एक सुन्दरी युवतीसँग उनको प्रेम अनि विवाहसम्मको कथालाई प्रस्तुत गर्दैछौँ। सँगै भक्तको श्रीमती सिर्जनाले पनि मिठो गीत गाउने हुनुहुँदो रहेछ।
हजार जुनीसम्म खोजी बसे तिमीलाई, माया मेरो युग युगसम्म तिमीलाई दे तिमीलाई।
सिर्जना र भक्त प्रेम सम्बन्धमा रहँदै गर्दा समाजका केही व्यक्तिले कुरा नकाटेका भने होइनन्। कहिलेकाहीँ त सिर्जनाले यस्तोसम्म पनि सुन्नु परेको थियो।
भन्छन् नि मान्छेले धेरै, अब नराम्रै भन्छन् कतिले, के त्यस्तोसँग बिहे गरेको, तिमीले त राम्रो राम्रो मान्छेहरू भेट्थ्यौ त भन्छन् कतिले।
अपाङ्गता कुनै कमजोरी होइन। यदि समाजले उनीहरूको आवश्यकतालाई ध्यानमा राख्ने हो र उनीहरूलाई अवसर प्रदान गर्ने हो भने हरेक अपाङ्गता भएका व्यक्तिहरूले असीमित सम्भावनाको संसारमा आफ्नो छुट्टै पहिचान बनाउन सक्छन्। त्यसै कारण आउनुहोस्, यो भिडियोमा उहाँहरूको जीवन कथा सुनेर उहाँहरूको हौसलाको लागि यो भिडियोलाई सेयर गरेर संसारभरि पुगाउँ र हौसला दिउँ।
मान्छेले भाग्यमा जे भोग्नु परेको छ त्यो भोग्नै पर्छ, कसैले मेटेर मेटिँदैन होइन।
धेरै खुसी लाग्छ, मेरै लागि भने जस्तो लाग्छ।
धेरै खुसी लाग्यो है।
हजुर,
कतैबाट कमाइयो भने पनि त्यसलाई जोगाउनु पर्छ भन्ने, अब जोगाएर राखिदिने मान्छे पाएको छु होइन। माया ओ माया छाया ओ छाया, मेरो प्राण मेरो संसार मेरो जिन्दगी हो तिमी। देरे ना रे ना, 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 देरे ना रे ना। धन्यवाद।
एकदमै मिठो गीत गाउनुभयो होइन, मिठो आवाज तपाईँको। यो गीत गाउँदै गर्दाखेरि मैले तपाईँको श्रीमतीसँग सोध्न चाहेँ, उहाँले अहिले भर्खर यो गीत गाउँदाखेरि चाहिँ आफूले कतिको रिलेट गर्नुभयो?
खुसी नै लाग्छ। अब संसारभरि यही गीतले चिन्नु भएको छ टिकटकबाट, अब के भन्नु र, धेरै खुसी लाग्छ, मेरै लागि भने जस्तो लाग्छ।
धेरै खुसी लाग्यो है।
हजुर,
तपाईँले यसरी साथ दिइराख्नु भएको छ उहाँलाई होइन, यो त एकदमै उदाहरणीय एउटा जोडीको रूपमा मैले चाहिँ लिन्छु, दर्शकबिनहरूले पनि त्यसरी नै लिनु भएको छ होला।
उहाँले
सुरुवाती दिनमा चाहिँ तपाईँलाई उहाँले फ्रेन्ड रिक्वेस्ट पठाउनु भयो, फ्रेन्ड रिक्वेस्ट पठाइसकेपछि त उहाँको शारीरिक अवस्था त त्यतिखेर बनावट त थाहा थिएन होला हजुरलाई होइन? अनि कस्तो भन्नाले माया प्रेममा परिसकेपछि हजुरलाई थाहा भएको हो कि माया प्रेममा पर्नुभन्दा अगाडि नै थाहा पाएरै गर्नुभएको?
होइन, अगाडि नै थाहा भएको। हजुर, थाहा पाएरै।
आहा, कति ठुलो मन हजुरको। यो समाजमा हजुरले यसरी विवाह गरेर आउँदै गर्दा, माया प्रेम गरेर आउँदै गर्दाखेरि कतिको कुराहरू सुन्नु भएको छ हजुरले, सुन्नुपर्छ हजुरलाई चाहिँ?
भन्छन् नि मान्छेले धेरै, अब नराम्रै भन्छन् कतिले, कतिले राम्रो भन्नुहुन्छ, कतिले राम्रो गरेछौ, धर्म गरेछौ भन्नुहुन्छ, कतिले अब नराम्रै भन्छ, के त्यस्तोसँग बिहे गरेको, तिमीले त राम्रो राम्रो मान्छेहरू भेट्थ्यौ त भन्छन् कतिले। अब त्यो मान्छेले भन भनेर सोच्नु भएन, त्यस्तो नराम्रो है, त्यस्तै हो।
भन्दाखेरि चाहिँ उहाँहरूले भन्दाखेरि आफूलाई कस्तो लाग्छ?
उहाँहरूले भन्दा आफूलाई खासै त्यस्तो नराम्रो भन्नुभयो भने त्यस्तो नराम्रो लाग्दैन। अब उनीहरूले जस्तो सोच्नुहुन्छ त्यस्तै भन्नुहुन्छ होइन।
उहाँले यसरी साथ दिँदै गर्दाखेरि सुरुवाती अवस्थामा कस्तो लाग्थ्यो आफूलाई? म त शारीरिक बनावटमा अरू साधारण व्यक्ति जस्तो छैन होइन, मैले चाहिँ भोलिको दिनमा विवाह बन्धनमा बाँधिन सक्छु कि सक्दिनँ, के थियो मनमा? र तपाईँले उहाँलाई पाइसकेपछि कस्तो भयो जिन्दगी?
अब हर मान्छेको आफ्नो भाग्य लेखेर आएको हुन्छ होइन। कति बेला के हुन्छ, कोसँग कति बेला कहाँ जोडिन्छ त्यो समयले बताउँछ होइन। निरन्तर भनौँ न अब त्यसकै खोजीमा चाहिँ अब कहिले को हुन्छ होला, को हुन्छ होला, मेरो चाहिँ अब चाहिँ मेरो जिन्दगीमा को हुन्छ होला भन्ने खास चाहिँ म त्यस्तो सोच्दिनँ थिएँ प्रायः। म प्रायः आफ्नै गीत सङ्गीतलाई म फोकस गरिरहन्थेँ प्रायः। अब फेसबुकमा प्रायः अब साथीहरू हुनुहुन्थ्यो होइन, लेडिज साथीहरू धेरै हुनुहुन्थ्यो। अब बोलिन्थ्यो, धेरैजनासँग बोलिन्थ्यो, कहिलेकाहीँ गीत सुनाउनु भन्नुहुन्थ्यो। अब आफू गीत गाउने भएकोले कसैले गीत सुन्नु माग्नुहुन्थ्यो, म गीत पठाइदिन्थेँ कतिलाई। अब उहाँहरूले पनि राम्रो गाउनु हुँदो रहेछ भन्थे। त्यही आधारले त्यही अनुसारले हुँदै हुँदै गएपछि उहाँसँग पनि त्यही अनुसारले भेट भयो। उहाँले अब मलाई रिक्वेस्ट पठाउनु भयो। त्यसै गरी अब बोलचाल बढ्दै गयो, गीत सुन्दै एकअर्काको अब उहाँको पनि मैले गीत सुन्थेँ, उहाँले पनि अब गीत गाउनु न भन्नुहुन्थ्यो। अनि त्यसरी नै अब सोच भनेको कुरा त अब मान्छेले भाग्यमा जे भोग्नु परेको छ त्यो भोग्नै पर्छ। कसैले मेटेर मेटिँदैन होइन। कसैले यो गर त्यो गर, दुनियाँसँग मतलब राख्नु भएन। आफू चाहिँ के हो, सही कुरा के हो, आफू चाहिँ आफ्नो बाटोमा निरन्तर लागिराख्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
सुरुवातमा कसरी थाहा भयो तपाईँलाई चाहिँ हामी माया प्रेममा छौँ या त प्रेम सम्बन्धमा जाँदैछौँ भन्ने कुरा चाहिँ?
अब त्यो बोलीचालीबाटै भनौँ न, उहाँले पनि मलाई अब पहिलो सुरुमा उहाँले प्रस्ताव राख्नुभयो मलाई।
ए, उहाँले नै राख्नुभएको? के भन्नुभएको थियो?
उहाँले प्रेम प्रस्ताव राख्नुभएको थियो मलाई।
ए अँ,
अनि त्यहीँबाट अब सुरुवात हुँदै गयो भनौँ।
के भन्नुभएको थियो उहाँले प्रेम प्रस्ताव राख्दाखेरि चाहिँ?
त्यही हो, अब अहिलेको जेनेरेसनमा जे चल्छ त्यस्तै लेख्नु भएको थियो।
त्यही पनि स्पेसिफिक वर्ड त के भन्नुभएको थियो होला?
त्यही I love you लेख्नु भएको थियो उहाँले होइन।
I love you लेख्नु भएको थियो होइन?
हजुर।
बेइज्जत गरिदिएको
अनि हजुरले चाहिँ प्रेम प्रस्ताव राख्नु भएको रहेछ होइन, एकदमै मलाई कस्तो खुसी लाग्यो कि। अब यो भन्दाखेरि कतिको जायज होला नहोला, तर छोरी मान्छे छोरा मान्छे जसले पनि आफ्नो लाइफ पार्टनर चाहिँ अलिकति राम्रो होस् होइन, ह्यान्डसम होस्, अनि अलिकति धनी होस्, हुने खाने होस्, गाडी चढेर हिँड्ने होस् भन्ने नै सोच हुन्छ जसको पनि। कसैको पनि सोच त हुँदैन एउटा गरिब परिवारमा जाउँ भन्ने त कसैको पनि सोच हुँदैन। हजुरले यो प्रस्ताव उहाँलाई प्रेम प्रस्ताव राख्दै गर्दाखेरि चाहिँ मनमा कस्तो खुल्दुली के थियो त्यति बेलाको तपाईँको थोरै मनस्थिति बुझ्न मन लाग्यो
होइन, त्यस्तो साह्रो खुल्दुली पनि होइन। अब त्यतिकै अब खै के भएर भनिहाल्यो, उहाँले सिरियस सिरियस सोचिहाल्नु भएछ।
कि। के भएर ल
अनि अब बिस्तारै बिस्तारै अब पछि पछि अब नबोल्नु पर्यो त्यत्तिकै भनेर सोध्नु थाल्यो। नबोल्नु अब नबोलौँला भनेर भनेको, अब यता दुईजनै रुवाबसी चल्न थाल्यो। अनि त्यत्तिकै त्यत्तिकै बोल्दै।
ए भन्नाले एउटा मनमा चाहिँ माया थियो, तर अर्को मनले चाहिँ नगरौँ भन्ने पनि थियो।
हजुर, कसैले भन्थ्यो है के अब यसो भन्दाखेरि कसै साथीभाइले यस्तो के हो यस्तो भन्नुहुन्थ्यो नि त। कसैले त अब साथीहरूले भन्दा त अब यसो सम्झिँदा त हो कि जस्तो पनि लाग्थ्यो। अनि नबोलौँ ल भन्दै भन्थेँ। अनि अब रुनुहुन्थ्यो धेरै नै, त्यही भएर।
उहाँ रुनुहुन्थ्यो।
हजुर,
के कारणले गर्दा तपाईँलाई त्यस्तो रुन चाहिँ के कारणले गर्दा
अब रुनु त अब रुने कारण भनेको त्यही हो, अब धेरै बोलिसकेपछि मान्छेमा एउटा भाव त भइहाल्छ होइन। कि एउटा भनाइ छ नि कि बोल्दै नबोल्नु अरे, कसैको दिलै नदुखाउनु अरे होइन। हाम्रो कर्णदासको गीत जस्तो भेटिएर छुट्नुभन्दा बरु नभेटिएकै जाति हुन्थ्यो भने जस्तै होइन।
गाइदिनुहोस् न त एउटा।
भेटिएर छुट्नु भन्दा नभेटिएकै जाति हुन्थ्यो, हामी दुईको सम्बन्ध यो अझ कति माथि हुन्थ्यो। त्यही भने चाहिँ त हो नि होइन। मान्छे जब प्रेमको उयसमा बोल्दै गएपछि चाहिँ मान्छेको एउटा कुनै दुखाउने कुरा भयो भने भाव मन दुखेर आउँछ होइन। तर त्यही लेभलमै सधैँभरि साथीकै लेभलमा मात्रै बोल्यो भने त्यो सम्बन्ध चाहिँ अझै धेरै माथि हुन्छ अरे क्या। त्यही भएर रुने भन्ने कुरा जब दिल दुख्छ मान्छेको तब मन रोको हो त्यो होइन।
मन रोको हो त्यो होइन?
हजुर।
अनि तपाईँले चाहिँ मन दुखाउन चाहनु भएन।
हजुर।
के कुराले चाहिँ उहाँको अहिले तपाईँलाई याद गर्दाखेरि होइन, के कुरा एकदम मनपर्ने कुरा चाहिँ भक्तजीको के कुरा तपाईँलाई मनपर्छ?
उसको बानी बेहोरै राम्रो लाग्छ, गाउनुहुन्छ त्यो सबैभन्दा ठुलो कुरा मनपर्छ।
बिहे हुनुभन्दा अगाडिको जीवनशैली र अहिले बिहे भइसकेपछिको जीवनशैली कस्तो छ?
अब सामान्य भाषामा भन्नुपर्दाखेरि बिहेभन्दा अगाडिको जिन्दगी भनेको चाहिँ भनिन्छ नि एक्लो जिन्दगी, लफङ्गा भन्छ नि गाउँमा चाहिँ, लफङ्गा तरिकाको एक्लो जिन्दगी। अब कहिले कता कहिले कता होइन, अब गीत सङ्गीतको सिलसिलामा कहिले कता कहिले कता प्रोग्राममा अब अलिअलि अब त्यो गीत सङ्गीतबाट कमाएको पैसा चाहिँ अब कहिले नजोगिने, आफ्नो खुसीले चल्ने होइन, आफ्नो जे मन लाग्यो त्यही होइन, अब यो खान्छु भन्दा पनि भयो, त्यो लाउँछु भन्दा पनि भयो, त्यस्तो थियो। अब अहिले बिहे गरिसकेको जिन्दगी भनेको चाहिँ अलिकति काहीँ पैसा कतैबाट कमाइयो भने पनि त्यसलाई जोगाउनु पर्छ भन्ने, अब जोगाएर राखिदिने मान्छे पाएको छु होइन, जोगाउनु पर्छ भन्ने एउटा आर्ट सपोर्ट। बिहे अगाडि र अहिलेको बिहे पछाडिको जिन्दगी जे होस् आकाश पतालको फरक हुन्छ भनौँ न।
भनेपछि उहाँले चाहिँ अहिले तपाईँलाई जे होस् राम्रोसँग एउटा व्यवस्थित ढङ्गले चाहिँ लिएर जानुभएको छ। त्यो हरेक विवाह भइसकेपछि हरेक पुरुषको जीवनमा परिवर्तन आउने त्यो भइ नै हाल्यो होइन। तपाईँले पनि गुनगुनाउनुहुन्छ भन्ने सुनेको थिएँ, मलाई उहाँको आवाजबाट पनि केही थोरै सुन्न मन लागेको। तपाईँले गीत गाउनुहुन्छ अरे है?
त्यति साह्रो त आउँदैन तर हल्का गाउने प्रयास गर्छु।
ओके, एउटा गीत सुनौँ न त।
हजार जुनीसम्म खोजी बसे तिमीलाई, माया मेरो युग युगसम्म तिमीलाई दे तिमीलाई हो, तिमीलाई दे तिमीलाई हजार जुनीसम्म। भयो ल, यति नै।
आहा, उहाँलाई नै डेडिकेट थियो यो।
हजुर।
आहा, कति मिठो आवाज दुवैजनाको होइन, एकदम रमाएर एकदम यो परिवारलाई देख्दाखेरि एउटा एकदम छुट्टै आभास हुन्छ, छुट्टै महसुस हुन्छ। दर्शकबिन, सिर्जना र भक्तसँगको कुराकानीलाई हामीले दुई श्रृङ्खलामा प्रस्तुत गर्नेछौँ। पहिलो श्रृङ्खलामा उहाँहरूको प्रेमसँगै विवाहसम्मको कथालाई प्रस्तुत गर्नेछौँ भने दोस्रो श्रृङ्खलामा भक्तको कष्टकर जीवन र उनको परिवारको विषयमा कुराकानी गर्नेछौँ। आफू 12 वर्षको हुँदा बुवा गुमाउनुको पीडा र त्यही समयमा आमाले पनि अरू नै रोजेर एक्लो हुनुपर्दाको कथासँगै समाजबाट भोग्नु परेको कुराहरूलाई पनि नजिकबाट सुन्ने प्रयास गर्नेछौँ। भिडियोलाई अन्त्यसम्म हेरेर च्यानललाई सब्सक्राइब गर्नु भने नभुल्नुहोला। नमस्कार, म विकल श्रेष्ठ। आजको यो भिडियो तपाईँलाई कस्तो लाग्छ कमेन्टमा आफ्नो जिज्ञासा राख्नुहोला र यस्तै अद्भुत प्रतिभा अथवा प्रेरणादायी उदाहरण बोकेका मानिसहरूको कथा भए हामीलाई सम्पर्क गर्नुहोला। हामी तपाईँको गाउँ समाज अनि टोलको कथालाई विश्वभरि छरिएर बस्नुभएको नेपाली जन र नेपाली भाषा बुझ्नेसम्म पुगाउनेछौँ।